हामी कुनै आतङ्ककारी अपराधी, हामी कुनै गलत नियतले होइन। हामी स्पष्ट छ, जे मैले अघि नै भनिसकेँ, जेन्जीहरू अथवा हामी युवाहरू कुनै जस्केलाबाट अथवा कुनै झ्यालबाट छिरेर चाहिँ ज्ञापन पत्र बुझाउँदैनौँ।
यो तपाईँको 2082 2 महिना असार 25 गते सर मुद्दा हालेको छ सर,
जनताको आवाज हो, होइन, जनताको आवाज हो, जनताकै अगाडि होइन उहाँले जवाफ दिनुपर्छ, कुरा त्यति मात्र हो। यो एक दुईजना माथि गएर बुझाउने आउने त्यो तरिका चाहिँ हुँदैन।
तपाईँको जेठ 25 गते।
त्यो
र मिडियाको साथीहरूलाई चाहिँ पछि अब यहाँ आएर उहाँहरूले के भन्न पर्ने कुरा भन्नुहुन्छ
हामी ज्ञापन पत्र बुझाउँ जाउँ सर। होइन, त्यही राख्ने हो। केही क्वेसनहरू, टेक्निकल क्वेसनहरू सोध्नुपर्ने छ सर, होइन?
होला होइन।
हामीले तपाईँको तिनचोटि सुन्छ न, हामीले तिनचोटि चारचोटि हामीले दिइसक्यौँ ज्ञापन पत्र, होइन?
अब यस्तो त ज्ञापन पत्र बुझाउने ठाउँमा त उहाँले गर्नुहुन्छ हजुर,
ज्ञापन हामी टेक्निकल कुराहरू सोध्छौँ क्या।
पहिला पनि दिइसक्यो।
हामी टेक्निकल कुराहरू हजुरको काठमाडौँ भ्यालीभित्र 5G भनेर विस्तार भन्छ, मोबाइलमा 2G को नेटवर्क चलिरहेको हुन्छ, होइन?
होइन, ठिक छ।
त्यसको मतलब भनेको केही टेक्निकल कुराहरूमा इस्यु छ। अब भ्यालीभन्दा बाहिर तपाईँको 2G पनि चल्दैन, नेटवर्कै देखाउँदैन। यसको इस्यु अहिलेसम्म लामो समयसम्म भएको एउटा
त्यही त यस्तो भन्नु खोजेँ मैले के भने हजुरहरूले जुन बुझाउनु पर्ने ज्ञापन पत्र बुझाउने कुराहरू सम्बन्धित मान्छेलाई बुझाउने कुराहरू उहाँले बुझिदिइहाल्नुहुन्छ। उहाँले हजुरहरूको जिज्ञासा सबै लिएर आएर भन्न पर्ने कुराहरू मिडियाले के भनिदिनु पर्ने कुराहरू के भन्न पर्ने कुराहरू त यहाँ आएर
केही प्रश्नहरू, हाम्रो केही प्रश्नहरू
यस्तो के सर, केही प्रश्नहरू जनतासँग जोडिएका छन्, युवासँग जोडिएका छन् र भ्रष्टाचारसँग, त्यो विषय त दुईजना गएर खुसुक्क बुझाउने भन्ने त यी
भनिदिइहाल्नुहुन्छ नि। होइन त्यही त सबै कुरा सुन्नु हजुरले भनेका सुन्नु ज्ञापन पत्रै हजुरको यो बुझाउने होइन
त्यो अपारदर्शी हुन्छ सर।
मिडियाहरू आउनु आवश्यक थिएन, अपारदर्शी हुन्छ सर।
अपारदर्शी भन्दा यस्तो सर, हजुरले बुझाउनु पर्ने कुराहरू लगेर हजुरले बुझाइदिने हो।
होइन सर? भोलि मिडियाहरूले तपाईँहरूभित्र मिलेमतो गरेर आउनु भने के जवाब दिने त्यति बेला?
सुन्नु, एउटा
बुझाइसकेपछि पछि आएर उहाँले आएर भन्ने कुरा त भनिदिइहाल्नुहुन्छ नि।
कुरो सुन्छ न। मैले अस्ति एउटा कुरा के गर्नु, हामीले तपाईँको नागरिक उड्डयन प्राधिकरणमा त्यसरी मान्छे नलगेको भए भित्र मिलेर आयो भन्थे पत्रकारहरूले।
होइन त्यसै नगरौँ, उहाँले बोल्न पनि हजुरले बोल्न पर्ने कुराहरू त बोलिदिइहाल्नुहुन्छ।
त्यसरी डाइरेक्टली फेस हुनुपर्छ सर, होइन?
अहिले चाहिँ त्यही जानु पनि बुझाउनु
हजुर, हामी यसो गरौँ ल, हामी साथीहरूलाई यता राखौँ, हामी पर हामी बसेर अलग हामी कुरा गरौँ सर।
होइन होइन यही यहाँ बस्ने कुरो सबै उहाँ बसेर उहाँ सँगैबाट तपाईँ आएर यहाँ आएर बोल्नु पर्ने कुरा बोलिदिइहाल्नुहुन्छ नि। उहाँले बुझाउनु पर्ने कुराहरू त बुझाउनु पर्ने कुराहरू त बुझाइदिइहाल्नुहुन्छ नि।
त्यसो असहज होला सर। सर, एउटा मैले
यति कुरा हो, हामीले पनि बुझिदिनु पऱ्यो अब।
हजुरहरूलाई भन्न खोजेको, हामीले दायाँबायाँ केही पनि गर्दैनौँ।
होइन हजुरले दायाँ बायाँ गर्नुहुन्छ भन्ने विषयमा होइन, हजुरले दायाँ बायाँ गर्नुहुन्छ भन्ने विषयमा हामी पनि गएनौँ सर, जाने कुरा पनि भएन।
हामीले त्यो शङ्कै गर्नु परेन सर, होइन?
हजुरले आउनुभयो जुन एउटा ज्ञापन पत्र बुझाउँछ होइन बोल्न पर्ने कुरा हजुरले बोल्न पर्ने कुराहरू हजुरले यथेष्ट यहाँ बोल्नु भएको छ, केही पनि छैन।
केही कुराहरू मिडियाको अगाडि बोल्नुपर्ने हुन्छ, उहाँहरूले बोल्नुपर्ने हुन्छ।
पछि उहाँहरूले आएर बोलिदिनु पर्ने कुराहरू पनि उहाँहरूले बोलिदिइहाल्नुहुन्छ।
ए यसो गर्छ न, एउटा हलमा राखौँ, सुन्छ, एउटा हलमा राखौँ, एउटा हलमा राखिसकेपछि हामी पर कुरा गर्छौँ।
यस गरौँ, हजुरले के गर्नु पर्ने हजुरलाई जाने कुराहरू सुन्नु होइन होइन त्यही त बस्न त हजुरहरूको ऊ चाहिँ
हामी बरु यहीँ बसौँ न, यहीँ बसौँ, टेबल राखौँ, यहीँ बसौँ आनन्दले, होइन?
ठिक छ होइन।
माथिको मान्छेलाई बोलाउनुहोस्, होइन?
अब गेर उ गर्छ भने त्यसो जाउँ।
भित्र जान दिनु हुँदैन, यहीँ बोलाउँ, यहीँ बोलाउनुहोस्
बुझाउने कुराहरू हजुरले बुझाउनु पर्ने कुरा माथि गएर बुझाइदिउँ, बुझाउने कुराहरू भन्नुपर्ने कुराहरू चाहिँ हुँदैन।
सर। नजाउँ सर, माथि नजाउँ सर, माथि नजाउँ, एउटा टेबल राखौँ यहाँ, एउटा टेबल राखौँ,
होइन
यस्तो के जेन्जीहरू कुनै जस्केलाबाट भित्र गएर खुसुक्क कोही यहाँको हाकिम महाहाकिमलाई भेटेर आउँदैनन्।
एउटा टेबल राखेर कुरा गरौँ। हजुर
हाम्रा प्रश्न जनतासँग, देशसँग, यहाँका अनियमिततासँग जोडिएका प्रश्नहरू छन्, स्पष्ट जवाब माग्छौँ हामी।
हजुर, अस्ति होइन, यहीँ
हजुरको
कुरो यति, यहाँ कुनै
यो
हजुरहरूले राख्नु भन्ने कुरामा
लुकी छिपी
यो तपाईँको
हामीलाई आपत्ति केही भएन
भित्र झ्यालबाट छिरेर फास्सा आउने जाने
तपाईँको
रहेको कुरा हजुर ठिक छ।
हुँदैन यो कुरा।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग टङ्गाल काठमाडौँ भनेर तपाईँको 3 अर्बको घोटाला भयो भर्खरै बिलिङ सिस्टममा भनेर अस्ति भर्खरै दर्ता गरेको छ मुद्दा, होइन? त्यसो भएको कारणले माथि गइहालौँ सर, माथि गइहालौँ। म हाम्रो यसमा चाहिँ हेर्छु न, यसरी प्रमाणसहित ल्याएको छ, यसरी प्रमाणलाई त हामीले सोध्न पाउनु पऱ्यो नि सर,
माथि त्यही त हजुरलाई जानलाई कुनै आपत्ति रहेन, हजुरलाई जाने कुराहरू दिएर बुझाउने कुराहरू कुनै आपत्ति रहेन, ठिक छ त। हजुरले यस्तो सोध्नु पर्ने कुराहरू हजुरले सोध्न पर्ने कुराहरूमा सबैमा कुनै आपत्ति रहेन, यसमा हामीले पनि केही भनेनौँ।
होइन? जाउँ सर, जाउँ, मैले रिक्वेस्ट गरेँ हजुरलाई, जाउँ जाउँ जाउँ।
जाने कुराहरूमा जाउँ, हजुरलाई जानु पर्छ तर मिडियाको साथीहरू चाहिँ नजाउँ अहिले, नजाने भन्ने कुराहरू नजाउँ होइन।
होइन सर, सँगै लगेर जाउँ, होइन सर, सँगै लगेर जाउँ सर।
अब त्यो नहुने कुरा चाहिँ नगरौँ अहिले, नहुने कुरा
होइन, मिडिया अपराधी होइन, सँगै जाउँ सर, मैले रिक्वेस्ट गरेँ हजुरलाई, सँगै लगेर जाउँ, जानै पर्छ सर।
होइन, त्यो नजाने कुरा नजाउँ।
एउटा राज्य सुन्छ न, राज्य सुन्छ न, राज्यको चौथो अङ्गलाई नलिकन पहिलेसम्म भएका कुरा एउटाले भित्र जान्छ, अर्कै तपाईँको अर्कै कुरा गरेर आउँछ, अनि मिडियालाई अर्कै कुरा भन्छ।
जानुहुन्न भने अब त्यो त अब होइन, हामीले भन्ने कुरा हामीले तपाईँलाई भन्ने कुराहरू हामी भनिदिउँ सर।
त्यसो भएको कारणले पारदर्शी भएन भने त्यो भ्रष्टाचारमा झन् डुब्ने हो क्या सर। पारदर्शिता नै चाहिने हो क्या हामीलाई, हामीलाई स्टन्ट चाहिएको होइन, हामीलाई पारदर्शिता चाहिएको होइन क्या सर।
त्यस होइन यसमा अन्य कुरा भएन सर, हजुरले पनि बुझ्नु पर्ने हजुरको राय राख्नु पर्ने कुराहरू ज्ञापन पत्र बुझाउने कुनै कुराहरू जाउँ गएर बुझौँ।
हामी सुन्छ न, हामी अपराधी पनि होइन, हामी टेररिस्ट ग्रुप पनि होइन, हामी केही पनि होइन। हामीले चाहेको भनेको ट्रान्सप्यारेन्सी, त्यति मात्रै हो सर। साथीहरूलाई ढिलो हुन्छ, हामी जाउँ। हजुरलाई त हाम्रो त्यसको सबै साथीहरूको ग्यारेन्टी म लिन्छु, सबै साथीहरूको ग्यारेन्टी म लिन्छु।
होइन हामीले त केही बुझेको छौँ होइन। यहाँ ग्यारेन्टीको कुरा भन्दा पनि अब जे छ त्यही अनुसार गरौँ। हजुर बुझाउने कुरा बुझाइदिनु न ज्ञापन पत्र आएर मिडियालाई सञ्चारकर्मीहरूलाई जे कुरा बोलिदिनु पर्ने हजुरको बारेमा त संयुक्त हजुरसँगै आएर उहाँले बोलिदिने कुरा बोलिदिइहाल्नुहुन्छ नि, यसमा त आपतै भएन
होइन, यसो गर्छ न, ए होइन सर, यसो गर्छ न, यहाँ के अरे माथि के होला भन्दाखेरि भर्खरै भ्रष्टाचार भएको छ, केही हातपात गर्लान् भन्ने डर होला, हामी गर्दैनौँ, होइन, हामी गर्दैनौँ हजुर।
होइन। त्यसको लागि त हामी छौँ त, सुरक्षा त हामी बसेका छौँ त, हामी त बसेका छौँ त हजुरसँग।
त्यही भएर सँगै मैले बिहानै तपाईँको एसएफसी साहबलाई कल गरेर तपाईँहरूले पठाइदिनुहोस् भनेर भनेको थिएँ। त्यस कारण तपाईँहरूलाई नै सहजीकरण गरेको हो क्या हामीले सर। मिडिया साथीहरू पनि आउँछु भन्नुभएको छ, तपाईँहरूले अराजक नभइकन सबै शैलीमा हामीले क्वेसन सोध्छौँ।
ए होइन होइन होइन, ठिक छ ठिक छ ठिक छ।
मैले त्यही रिक्वेस्ट गरेँ तपाईँलाई है, हजुरहरूले यहाँ सरहरूलाई त्यही रिक्वेस्ट गरिदिनुहोस्।
अब यहाँ ठिक छ ठिक छ, होइन होइन, त्यसमा अन्यथा केही पनि छैन। यो।
तपाईँहरू खै कता?
हामी तल ग्राउन्डमै छौँ सर।
हामी के गरौँ त?
हजुरहरू माथि एउटा हल तयार पारेर हलमै बस्छन्, हामी आउँछौँ तलबाट।
आउनु न, आउनु ल, निस्किनुहोस् यहाँ दुई,
ल हुन्छ हुन्छ हुन्छ, हस् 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 सर,
हजुर 201मा निस्किनु न माथि। ल म त्यहाँ अरू साथीहरूलाई पनि भन्छु।
हस् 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 हस्, जाउँ।
हस् हस्।
ठिक छ, एकछिन होइन ठिक छ, एकछिन गर्नु, एकछिन बस्नु, त्यो त्यसरी नजानुहोस् है, तपाईँहरू नगइदिनुहोस् भन्छ, हामीले रिक्वेस्ट गरिदिएको छौँ तपाईँहरूलाई, त्यसो नगइदिनुहोस्, यता आइदिनुहोस्, यता आइदिनुहोस् न, ठिक छ।
हामी बुझाउँछौँ, हामी शान्तिपूर्ण तरिकाले हामी आफ्ना मागहरू राख्छौँ। हामी सडकबाट पनि माग पुरा गर्छौँ, नीतिगत दिशामा पनि राख्ने प्रयास गर्छौँ। यहाँ नहुने कुराहरू सञ्चार मन्त्रालयमा पुर्याउँछौँ, सम्बन्धित निकायमा पुर्याउँछौँ। हामी बाटो एक स्टेप, दुई स्टेप, तिन स्टेप गरेर जान्छौँ। हामी डाइरेक्ट एट्याक गर्दाखेरि केही कमी कमजोरी भुल हुनसक्छ, त्यस भएकोले तलबाट भएका कुराहरू भटाभट जाउँ।
अब्स्ट्याकललाई के रूपमा हेर्नु भएको छ?
अहिले तपाईँको अहिलेको दृष्टिकोण भनेको अलिकति तपाईँको बदनियतपूर्ण नियत देखेको कुराहरू छ, तपाईँहरूलाई थाहा छँदैछ। जनताका कुराहरू जनतामै सुनाउनुपर्छ भन्ने कुरा हो। जाउँ जाउँ सर, लिइसक्यो, अघि नै भनिसक्यो, ठिक छ।
अनुमति लिनु भएको छ है? अनुमति लिनु भएको छ?
रह्यो हामीले पैसा उठाएको विषय हेर्नुहोस्, अहिले झर्दा झर्दै 2 अर्ब प्लसतिर छ, हाम्रो 18 अर्ब लगानी गरेको कम्पनी हो। र तपाईँले यसो कम्पेरिजन गर्नुहोस्, कर्णाली अथवा हिमाली क्षेत्रमा नम्बर अफ बिटिएस हाम्रो र प्रतिस्पर्धी कम्पनीहरूको के रहेछ, सरहरूले पक्कै सरहरूसँग डाटा छ, एकचोटि हेरिदिनु होला। हामी भनेको तिलिचोमा पनि हामी पुगेका छौँ। यहाँ यो गौरीशङ्कर के हो त्यहाँको 15-20वटा घर भएको ठाउँमा पनि गएर छोरहोल्पा होइन, त्यहाँसम्म पनि हामी पुगेका छौँ। र हरेक वर्ष हामीले गरेका काममा एउटा कहाँनिर पनि ऊ आउँछ भने वर्षै पछि दुर्घटना भएका घाइतेहरू, सुत्केरीहरूको ज्यान बचाउन टेलिकमले ठुलो भूमिका खेलेको छ। त्यति मात्रै होइन, गत वर्ष मात्रै हामीले एउटा साझेदारी गऱ्यौँ, 34,000 जति विद्यार्थीहरूले सब्सक्रिप्सन गरेका थिए। यो भनेको सार्वजनिक र सामुदायिक विद्यालयहरू र सरकारी विद्यालयहरूको एसएलसी दिने स्टुडेन्टलाई टार्गेट गरेर 34,000 सब्सक्रिप्सन थियो हाम्रो गत वर्ष। हामी त्यो क्षेत्रमा गएका छौँ। र हिमाली क्षेत्रमा हामीलाई दुईवटा च्यालेन्ज छ। एउटा च्यालेन्ज के छ भन्दा हामी आफ्नो रिभेन्यूले धानिनु पर्यो, ताकि इन्कम हाम्रो तुलनात्मक रूपमा आम्दानी नहुने क्षेत्रमा पनि विस्तार गर्नु पर्यो। अहिले हेर्नुभयो भने हिमाली क्षेत्रहरूमा म एकदम सरहरूलाई उ गर्छु, हामी निकै राम्रो अवस्थामा छौँ। हो, मेरो घरमा पनि त्यस्तै छ, म अर्घाखाँचीको हो, मेरो घरमा पनि त्यस्तरी क्लियर फोन आउँदैन। अब यो के भयो भन्दा विस्तार हुँदै हुँदै जाने हो। तपाईँहरूले हेर्नुभयो भने हामी 62-63तिर 35वटा जिल्ला जति सदरमुकाममा मात्रै सीमित थियौँ, सबै हाम्रो थिएन। तर यो 10-20 वर्षमा सरकारी यस्तो विविध ऊहरूका बावजुद पनि सेवा विस्तारमा हामी पछाडि छैनौँ। हो, गुणस्तरमा समस्या छन्, यो फेरि निरन्तर सुधारको विषय रहेछ, यो ओभर the night नहुने रहेछ। र त्यहाँ हामीले थुप्रै सुधार गर्नुपर्ने विषयहरू यद्यपि छन्। सरहरूले उठाएकोमा म चाहिँ त्यो डिनाइ गर्दिनँ, हुँदै होइन हामी पर्फेक्ट छौँ, होइन, सुधारको लागि निरन्तर गरेका छौँ। र जस्तो सोलर साइटहरू अहिले जुन अघि कुरा आइरहेको थियो, सोलर साइटहरूमा साँझ परेपछि त्यसले काम नगर्ने जाने छ। यो वर्ष हामीले त्यो जिरो गराउँछौँ, ब्याट्रीहरू सबै उ गरेका छौँ।
त्यो जिरो गराउँछ भन्नुभयो होइन?
त्यो सोलर साइटहरूको हामीले अहिले ब्याट्रीको सम्झौता गरिसकेका छौँ।
सोलर साइडहरू
ती ब्याट्रीहरू आएपछि त्यो चिजहरू न्यूनतम हुन्छ एकदमै। त्यो अब एक दुई ठाउँमा रहला, फेरि अब यो प्राविधिक कुरा भयो, कहिलेकाहीँ त्यो समस्या होला, तर त्यहाँनिर हामी सुधार गर्दैछौँ। यो वर्ष हामीले थप 300 स्थानमा बिटिएसहरू बढाउँदैछौँ, यो 4G र 2G गरेर। एउटा विषय चाहिँ जस्तो असाध्यै अहिले डिमान्ड भएको नेपाली जनताहरूले खोजेको र तपाईँले अघि राख्नुभयो, म 100% सहमत। त्यो डिजिटल उसँग जोडिनलाई विद्यार्थीहरू, पढ्ने मान्छेहरू, अध्ययन गर्नेहरूलाई त्यो गराउनलाई हामीसँग 4G सबै ठाउँमा हामीले पुर्याउन सकेका छैनौँ। जुन ब्यान्डविथ चाहिने हो त्यसको सीमितता हुन्छ। फाइबर नपुगेको ठाउँमा त्यसरी ठुलो उसमा सकिने। यो सरहरूले टेक्निकल विषय भएकोले म धेरै बोलेन।
यो काठमाडौँमा पनि याच देखाएर हुन्छ कि सर सधैँ।
होइन, सधैँ भनेको कुनै पर्टिकुलर लोकेसनमा हो कि त्यस्तोमा तपाईँले जस्तो एउटा कल सेन्टर हाम्रो 24 घन्टा चल्ने कल सेन्टर छ, त्यो 1498तिर गर्ने अथवा हाम्रो एमडीसँग तपाईँहरूको पहुँच त गाह्रो छैन नि, त्यो भेलो सरकार मार्फत आए पनि जहाँबाट आए पनि हामीलाई कमसेकम त्यस्तो ठाउँहरूमा कम्प्लेन गर्नुभयो भने त्यो सुधार गर्ने अवसर हुन्थ्यो कि। त्यो यो आउँछ छ, त्यो नभएको पनि होइन र हामी फेरि त्यसलाई निरन्तर गरी पनि रहेछौँ। यो म यसो सरस्वती उ गर्छु, यो ई प्रोक्योरमेन्टको कुरा गरेँ, यो के भएको छ, यो प्रगति के गर्नुभयो तपाईँहरूले भएको, यस्तोलाई चाहिँ सार्वजनिक हिसाबले सबै जनताहरूले थाहा पाउने गरेर सुशासन कायम हुने गरेर यस्ता प्रगतिहरू सार्वजनिक गर्नुहोस् भनेर भन्नुभएको छ।
त्यो मात्रै होइन सर, यहाँ भ्रष्टाचारको खिलाफमा जसले बोल्यो भने त्यसलाई निरुत्साहित पार्ने, अनि त्यसपछि माथिको टिमबाट चाहिँ तैँले यहाँ भ्रष्टाचारको विरुद्धमा बोलिस् भने म सिआइएकोलाई म उडाउन लाउँछु भन्ने भिडियो मसँग छ।
हजुर हजुर।
यहाँ तपाईँको त्यहाँ यहाँ छ मेरो भिडियो, यहाँ पनि छ, अडियो पनि यसैमा छ।
अब त्यो चिजलाई साइबरतिरै उ गर्ने के गर्ने र सर? अब यो म चाहिँ अब होइन अहिले त्यस्तो नगरौँ।
हजुरले हेर्नुहुन्छ भने म लाइभ पारिदिन्छु।
यो छ भने पनि यो आपराधिक पृष्ठभूमि हो, अब त्यो त अपराधै भएन, त्यसो गर्नु कसैले धम्काउनु हुन्छ र? होइन नि।
यहाँ कर्मचारीहरूले
कानुनले वर्जित गरेको कुरा कुनैले गर्छ भने त्यो गरेको हदसम्म सम्बद्ध मान्छे नै।
माथिल्लोबाट पुरै राम्रो कर्मचारीले केही सुधार गर्छु भन्दाखेरि टोटल्ली निरुत्साहित पार्ने होइन। अब मेन मान्छे यहाँभन्दा अगाडिका मेन मेन जो जो मान्छेहरू थिए, केही सम्बन्धित पात्रहरूकै हो भिडियो होइन, उनीहरूबाटै आएको छ।
हजुर हजुर
प्रत्यक्षदर्शीले नै उसले पीडितले नै म हामी कहाँ भनेको छ, इन्टरभ्यू बोलेको छ कि मलाई यसरी प्रताडित गरियो, म तपाईँहरूलाई के के भ्रष्टाचार गरेको छ म फाइलहरू सबै तपाईँको अगाडि राखिदिन्छु भन्नुभएको छ।
हजुर। कसैले कानुन विपरीतको काम गरेको छ भने त्यो दण्डनीय नै हो, त्यो दण्डनीय हुन्छ नै। हामीले अब त्यसलाई जोगाउँछु, मैले बचाउँछु भनेर पनि हुँदैन।
एउटा सार्वजनिक संस्थानबाट सिआइए छिर्ने पाउने वातावरण त यो निकै घिनलाग्दो अवस्था हो नि त।
अब
हेर्नु त,
होइन, यो विषयमा अब यस्तो छ कि गएको उजुरी उसले हेर्छ भने नहेर्ने, अब त्यही निकायले त केही उजुरी पऱ्यो भने उसले छानबिन गर्ने त उसको दायरामा आउने कुराहरू उसले छानबिन गर्छ, त्यसमा त उ गर्नु भएन। प्रणालीगत सुधार गर्नुपर्ने विषयमा
अनि मतलब त्यो यहाँ त निकै ठुलो करप्सन रहेछ भन्ने कुराहरू बुझ्यो नि त। सिआइए भन्ने बित्तिकै त यहाँ ठुलो खतरनाक रहेछ भन्ने कुराहरू क्या।
होइन। त्यो सिआइएले गर्यो भनेर सबै अपराधीले मान्नु पनि त भएन नि।
हजुर,
उसले गर्यो, एउटा अनुसन्धान गरेर उसको निष्कर्ष निकाल्यो, अदालत छ, अदालतले अनि जे गर्छ, कसैले अपराध गरेको छ भने दण्डित हुन्छ नै त्यो। त्यस्तो गर्नु अब हाम्रो कुनै नियम कानुनले अथवा हाम्रो आचरणले त्यस्तो गर भनेर कसैलाई गरेको छैन।
अनि हजुर।